यो गँगटोको र भ्यागुतोको विषयमा चाहिँ मैले एउटा कथा सुनाउन गइरहेको छु है। यस्तो दामी छ कि कथा, यस्तो दामी छ कि अन्तिमसम्म सुन्नु होला। गँगटा चाहिँ भेटायो होइन, यो साउन महिनामा भएको कारणले गर्दाखेरि भ्यागुता चाहिँ भेटाउन सकेन। र पनि यसको कथा चाहिँ म तपाईँहरूलाई सुनाउन चाहन्छु। अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। के भन्छ यसलाई?
क्र्याब।
क्र्याप पारे साँच्ची नै। साथीहरू नमस्कार। यहाँ खर्याङ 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 भन्ने आवाज सुनिराख्नु भएको होला तपाईँहरूले। म चाहिँ आज यो एउटा रमाइलो गँगटाको एउटा कथा भन्न गइरहेको छु। यो बट्टामा चाहिँ गँगटा छ है, र दुईपट्टि म च्यासेसँग चाहिँ नि दुईपट्टि ब्युटिफुल ब्युटिफुल, कुन मन पऱ्यो त्यो पनि भन्नु होला। गँगटा चाहिँ दुईवटा छ है यहाँ। गँगटाको विषयमा एकदमै रोचक कथा छ मसँग। यो अलिक ठुलो क्यामेरामा चाहिँ यो सकभग देखिन्छ होला भनेर चाहिँ यसलाई चाहिँ यो बट्टामा हाल्छु र यसको विषयमा एउटा कथा भन्न चाहन्छु। अब अहिले यो साउनको महिना, साउनको महिनामा चाहिँ जताततै यो गँगटो, त्यस पछाडि आएर चाहिँ नि भ्यागुता चाहिँ पाउँछ होइन। अनि यो भ्यागुतो र गँगटोको एउटा यस्तो रमाइलो रोचक कथा छ कि मित्रहरू है, हजुरहरूले देख्न सक्नुहुन्छ। यो जुन चाहिँ नि यो छ नि यसको आँखा, यो आँखा यस्तो यस्तो टाइपले हेर्छ नि, यस्तो टाइपले, यस्तो टाइपले क्या, यस्तो टाइपले यसरी हेर्छ नि। यो आँखा चाहिँ यो किन यसरी निक्लेको रे? यो हाम्रो त आँखा निस्किँदैन नि त, हेर्दाखेरि निस्किन्छ? 30 मिनट निस्किन्छ, निस्किँदैन?
निस्किँदैन।
निस्किँदैन। यो चाहिँ निस्किनुको कारण चाहिँ के रे भन्दाखेरिमा चाहिँ एकदमै मजाको रोचक कहानी कथा छ है। म कथा सुरु गर्न चाहन्छु, ध्यान दिएर सुन्नु होला सबैजनाले है त। एका देशमा चाहिँ नि होइन, एका देशमा चाहिँ यो भ्यागुतो र गँगटो बस्थ्यो अरे। एक एकवटा मात्रै स्टोरीलाई एक एकवटा मात्रै बुझ्नु होला। बस्थ्यो अरे। अनि एक दिन चाहिँ नि उनीहरू दुईजना भेट भइसके पछाडि तपाईँ र म त मित लगाउनु पर्यो, तपाईँ पनि साउन महिनामा धेरै निस्किने रहेछ, म पनि साउन महिनामा धेरै निस्किन्छु यो बर्खायाममा भनेर चाहिँ नि ठ्याक्कै हाम्रो कुरो पनि मिल्ने रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि मित लगाउने सल्लाह भइसके पछाडि पछि मित पनि लगाएछ। भ्यागुतो चाहिँ अब समाउनु पाएन अहिले, कता हो कता हो होइन। गँगटो चाहिँ ठ्याक्कै भेटेपछि यो कथा याद आएर खिचेको हामीले उहाँहरूलाई साथमा राखेर। अनि त्यस पछाडि चाहिँ नि मित लगाइसके पछाडि भ्यागुतो चाहिँ अलिकति क्लेभर टाइपको, अलिक चलाख टाइपको होइन, अलिकति धेरै जान्ने पल्टिने टाइपको पनि त्यस्तो थियो अरे भने गँगटो चाहिँ अलिक सोझो, यस्तो सोझो के हेर्नु त, आँखा पनि यहाँ यस्तो देखिन्छ, तपाईँहरूले देख्नै भएको होला थियो अरे होइन। अनि साउन महिनाकै कुरा हो, ठुलो झरी परिरहेको हुन्छ नि त होइन, झरी पर्ने बाढी पहिरो जाने हुन्छ। अनि त्यस्तै बेलामा चाहिँ एक दिन साउनमा चाहिँ ट्याक्क दही चिउरा खाने दिन चाहिँ, दही चिउरा खाने दिन त गइसक्यो र पनि त्यो बुझ्नुहोस्, त्यतिखेर चाहिँ के भनेर भने गँगटो र भ्यागुतो भेट भएर उहाँहरू मित चाहिँ भेट भइसके पछाडि भ्यागुतोले भनेछ अरे, मितज्यू कति यो वारीपाखा मात्रै बस्नु, पारीपाखा पनि घुम्न जाउँ न भनेर चाहिँ नि गँगटोलाई भ्यागुतोले भनिसके पछाडि अनि गँगटोले के भनेछ भने भइहाल्छ नि मितज्यू, मलाई पनि घुम्न जाउँ जाउँ मन लागेको थियो त्यो पारीपाखातिर, हजुरले भन्नु भइहाल्यो, ल हुन्छ घुम्न जाउँ भनेर घुम्न चाहिँ उहाँहरू सल्लाह गरेर गइसक्यो अरे दुईजना। भ्यागुतो र गँगटो चाहिँ पारीपाखा घुम्न गएछ। बिचमा चाहिँ ठुलो खोला थियो अरे, खोला टरेर घुम्न गएछ अरे। त्यस पछाडि फर्केर आउने क्रममा चाहिँ ठुलो पानी पऱ्यो अरे उहाँहरूलाई। उहाँहरूलाई मतलब चाहिँ मिज्यूहरूलाई चाहिँ उहाँहरूले उहाँहरू नै बन्नु पऱ्यो होइन। अनि ठुलो पानी परिसके पछाडि अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई, भ्यागुतो त अलिक ठुल्ठुलो कुरा गर्ने, अलिक चलाख बन्न खोज्ने टाइपको भइसके पछाडि चाहिँ अनि बाढी, ठुलो बाढी खोला चाहिँ बढेर या होइन भनौँ न, मान्छेहरूको चाहिँ यति यति जाँदाखेरि यति यति थियो भने फर्केर आउँदाखेरि यति यति त्यस्तो खालको पानी आइसके पछाडि चाहिँ अनि भ्यागुतोले त्यो खोलाको छेउमा टर्नभन्दा अगाडि चाहिँ भनेर क्या, मिज्यू तपाईँ त बिस्तारै हिँड्नुहुन्छ ख्याङऱ्याङ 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 गरेर, तर म त त्यो पारी जानलाई त, यो खोला टरेर जानलाई त एक पुम्बुक, दुई पुम्बुक, तिन पुम्बुक, तिन पुम्बुकमा त म त ठ्याक्कै पारिबाट पुग्छ मिज्यू। अनि तपाईँ त बिस्तारै आउनुपर्ने होला, म बोकेर लानु पनि सक्दिनँ भनेर फुर्ती पारे रे। ठिकै छ मिज्यू, ढिला पुगे पनि सकुशल पुग्यो भने त भइहाल्यो नि त भनेर यो गौँटो मिज्यूले चाहिँ बिचरा। तर पनि अझै फुर्ती पारेर के भनेछ अरे भने, ए मिज्यू म त एकछिनमा आउँछु, तपाईँ हिँड्नुहोस्, तपाईँ त घन्टौँ लाग्छ, म त एक पुम्बुक दुई पुम्बुक तिन पुम्बुकमा त फुत्तै पारी पाखा हो भने पछाडि चाहिँ गौँटो चाहिँ बिस्तारै ल हुन्छ मिज्यू बिस्तारै आउनुहोस् भनेर चाहिँ हिँड्न थालेछ अरे बिचरा गौँटो बिस्तारै हिँड्न थाल्यो अरे होइन। त्यस पछाडि गौँटो आफ्नो चाहिँ वासस्थानमा पुग्यो अरे। मिज्यू आउँदैन। मिज्यूलाई पर्खिँदा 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 एक दुई दिन बितिसक्यो अरे, मिज्यू आउँदैन पो। अनि ओहो मिज्यूले त मलाई धोका दिएर पारी पाखातिर बस्ने न्युले पारी घुम्न जाउँ भनेर चाहिँ मलाई पठाएर उतै बस्नु भयो क्यारे भनेर सोचेछ अरे। अनि एक मनले अघि नै मैले भनेको थिएँ गौँटो चाहिँ पापी थिएन अरे के है, भ्याकुतो चाहिँ अलिक धेरै चलाख बन्न खोज्ने, अलिकति उसलाई चाहिँ कसरी हुन्छ तल पार्ने भन्ने टाइपको थियो आफ्नै मिज्यूलाई पनि। अनि तैपनि के थाहा नआउँदै पो हुनुहुन्छ कि बिस्तारै बिसन्चो हुनुभयो कि बिरामी हुनुभयो कि भनेर चाहिँ नि गौँटो चाहिँ खोज्न गएछ अरे। खोज्न जाने बेलामा वारिपट्टिकै गौँटोकै भएकोमा चाहिँ बगरमा चाहिँ बालुवामाथि चाहिँ भ्याकुतो चाहिँ यसरी गाङराङ यस्तो उतानो भएर सुतिरहेको रहेछ अरे, यत्रो पेट लाएर सुतिरहेको रहेछ अरे होइन। तर सुतेको थिएन अरे वास्तवमा, भ्याकुतो चाहिँ बगाएर मरेर बसेको थियो अरे। अनि मरेर बस्ने बेलामा चाहिँ गौँटोले त्यो कुरो थाहा भयो, ओहो मेज्यूको त सास छैन रहेछ पो। अनि हिजो आउने बेलामा त मलाई त मेज्यूले त तपाईँ जाँदै गर्नुहोस्, म त तिन पुम्बुकमा आइपुग्छु, एक पुम्बुक उता ढुङ्गामा, पल्लो चाहिँ अर्को पुम्बुक अर्को ढुङ्गामा, त्यसो गरेर आइपुग्छ भनेर भन्थ्यो। लास्टमा मेज्यू त पुम्बुक पुम्बुक भन्दा भन्दै यति पानी खाएर चाहिँ मजाले घाम तापेर सुतेर बस्नु भएको रहेछ भनेर हा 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 गरेर हाँस्यो अरे मित्रहरू होइन। त्यो हाँस्ने बित्तिकै त्यो हाँसो थाम्न नसकेर चाहिँ हाँसोको तालमा चाहिँ यसको आँखा चाहिँ फुत्तै बाहिर निस्क्यो अरे क्या। त्यहाँदेखि चाहिँ यो गौँटोको आँखा चाहिँ बाहिर निस्क्यो अरे, नत्र भनेदेखि हाम्रो मान्छेको जस्तै थियो अरे भन्ने कुरा चाहिँ नि ओहो होइन कि क्या हो टोक्यो भनेर चाहिँ त्यो घटना चाहिँ हामीलाई चाहिँ एकदम हजुरबुवाहरूले हजुरआमाहरूले सुनाउनुहुन्थ्यो। हजुरहरूलाई कस्तो लाग्यो मित्रहरू, लाइक कमेन्ट सेयर गर्नु होला। एकचोटि मेरो लाइक कमेन्ट सेयर गर्नु भनेर भन्नु त सबैजनालाई गौँटो कथालाई भन्नु त ल।
यो कथालाई चाहिँ यहाँ हाम्रो सर हुनुहुन्छ प्रकाश सर, उहाँकोमा चाहिँ लाइक सेयर
हजुर।
सब्सक्राइब, कमेन्ट,
कमेन्ट गरिदिनु है यो भिडियोमा।
यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने
यसरी
फलो पनि गरिदिनु होला। टोकाइदिउँ ल, उसले लाइक गर्यो, तपाईँहरूले त्यसरी नगर्नु होला, एकदम मायाले लाइक कमेन्ट सेयर गर्नु होला है त।
उसले गरिसक्यो लाइक कमेन्ट।
ल तपाईँहरूलाई म यहाँ गौँटा नजिकबाट पनि देखाउन चाहन्छु। अघि भनेको गौँटा है।
गौँटाको साइडमा
उता नभएर टोक्यो यार।